यो बालमा बनाउने लगाउने दबाई बनाउँदैछु मैले। हाम्रो यो बाल झर्नेहरूको धेरै दिदीबहिनीहरूले गर्नुहोस् न भनेर भन्नुभएछ। त्यही हुँदाखेरि मैले यो गरेर मैले त आफू त युज गरेछु र पनि अब उहाँहरूले भन्नुभएको मैले पालना गरेछु उहाँहरूको। यो करौजी हो। यहाँ के भन्नुहुन्छ, करौजी हो यो, सबैको किचनमा मिल्छ। हामीले मेथी जिरा यो मिलाएर छोका लगाउँछौँ। यो करौजी हो। अब यहाँ हेर्नुहोस्, यो मैले 2 चम्मच हालेँ, किनकि मेरो परिवार ठुलो छ, बुहारीहरू नातिनीले म आफैले लगाउने 4 जनाको लागि बनाउँदैछु। मैले बनाइराखेको छु, हजुरहरूलाई देखाउनको लागि मैले यहाँ देखाएको छु। यो मेथी हो। यो मेथी त हाम्रो सबै थोकमा युज हुन्छ, खानेमा, बालमा, सबै थोकमा, किरा किसिमला जो पनि टोकेको सबै सन्चो गर्छ। यो त मेथी भन्ने कम हाल्छु मैले, मेथी धेरै हाल्दिनँ मैले, मेथी कम हाल्छु। यसले खटिरा पटिरा नि हुन दिन्न, सबै थोक हरण गर्छ। रोग कुष्ठ टाउकोमा जति पनि छ रोगहरू हरण गर्छ यो मेथीले। यो मैले 1.5 चम्मच हालेको छु, यी 1.5 चम्मच हालेँ, यो धेरै हाल्नु भएन। यो करौजी हो, यो ध्यानसित देख्नुहोस्। यी हजुरहरूले राम्रोसित हेर्नु होला। यी कालो तिल भन्नु होला, कालो तिल होइन, यो करौजी हो। यी कालो तिल जस्तै हुन्छ। यो खाने मात्रै युज हुन्छ, अचारमा युज हुन्छ, सबै थोक अचारमा। कलौजी हो यो। र यो जम्मै बालमा हाम्रो यसले एकदम राम्रो गर्छ, स्वस्थ राख्छ, चाया हुन दिन्न। यसको गुण सबै रोगबाट हरण गर्छ, मोटो बाल बनाउँछ, कालो बनाउँछ, बाक्लो आउने गर्छ यसले। यो धेरै उपयोग छ, यो खानेमा नि उपयोग छ। मैले भनेको छैन, यो अब बल्ल मैले उपयोगमा ल्याउँछु। यो अहिले मैले यति उ गर्छु। यिनीहरू त पाउडर हो सबै। यो मेथीको नि पाउडर हो, यो मैले बनाएर राखेको छु यहाँ पहिल्यै नै। औँला पाउडर, यो औँला पाउडर हो, यो औँला पाउडर हो। ल, यसले हाम्रो सबै बालमा एकदम राम्रो स्वास्थ्य राख्ने, टुट्नेबाट बचाउने, आसनबाट उखाल्याएर कसैको झर्छ त्योबाट बचाउने औँला, यो औँला हो। मैले यहाँ 3 चम्मच हालेँ। यो त किनकि मात्रा धेरै भए पनि केही भएन यसले। अब यो म पिन्छु। अनि मेथी पाउडर पनि मैले यसैमा राख्छु। मेथीले हाम्रो रातो बाल हुन्छ भन्नु होला, रातो बाल हुन्न यो। अहिले मैले बनाएर देखाउँछु। यो मेथी पाउडर हो। यो कालो बाल गर्नको लागि हामीले के के युज गर्छौँ, बाल सेतो भयो भनेर सबै थोक मिलाएको, केमिकलहरू मिलाएको ल्याएर गर्छौँ। यो घरेलु उपाय हो। मैले पनि तोरीको तेल यिनीहरू युज गर्छु। मेरो बाल भन्ने हो भने अहिलेसम्म फुलेको छैन भन्ने नि भयो, एउटा दुईवटा त फुलेको होला, मैले देखेको छैन, नानी बाबुहरूले पनि फुलेको छैन भन्छन्। र यो मैले अहिले पकाएर देखाउँछु। यो दुईवटा मलाई पिन्न पर्यो, यसको पाउडर गर्छु मैले। यो कलौँजीको पाउडर बनाएँ मैले। यो एकदम राम्रो पाउडर बन्यो। यसलाई यो मेथी, अब यो मेथी पनि मैले पिन्छु। मेथी पाउडर पनि मैले पिनेर तयार गरेँ। यो मैले तोरीको तेल हालेछु 1 कप, 1 कप तोरीको तेल हालेछु, 2 चम्मच जति थपिदिएछु मैले। यो तोरीको तेल हालेछु मैले। अब हेर्नुहोस्, यो मैले हालेँ, राखेँ। यसमा मेथी 2 चम्मच मेथी हालेँ मैले, यो हालेँ। यो मेथी 2 चम्मच, 2 चम्मच मेथी हालेँ। अब यो पनि 2 चम्मचै हो। यो अम्ला हो, यो अम्ला पाउडर हो, यो अम्ला पाउडर हो, 2 चम्मच यो हालेँ। अब यो पनि अघि 2 चम्मचै थियो, 2 चम्मचै हो। ये 2 चम्मच करुजी हालेँ। ये अब यसलाई अब मैले मोल्छु। यो फलामको भाँडा हुन राम्रो हो। यो फलामको भाँडामा एकदम राम्रो। हामीले पहिल्यैबाट मेथीहरू सबै भिजाउने, यसैमा गर्ने राख्ने गर्थ्यौँ हामीले, र त्यही भाँडो छ मेरो, त्यही भएर मैले कराईमा देखाइनँ। यसमा राम्रो देख्नुभएको छ कि देख्नुभएको छैन। अब यो भयो तेल, यो सबै थोक मिलाएँ। अनि हजुरहरूले नरिवलको तेल पनि मिलाएर बनाउन चाहनुहुन्छ भने नरिवलको तेल पनि मिलाउन सक्नुहुन्छ। मैले यो बनाएँ। अनि यो भिटामिन ए अब ज्यादै कपाल झर्ने, एकदम झरेको छ, टुटेको छ भनेदेखि अब 3टा पनि गर्नुहोस्, नत्र मैले यहाँ किनकि मेरो माल धेरै हुनको कारणले 2टा मात्रै राख्छु मैले। अहिले पकाउने होइन, यसलाई भोलि बिहान बल्ल मैले यसलाई घोल्छु। यो भिटामिन ई यो बालको लागि ठुलो ज्यान आउने, यो यसले ज्यान आउँछ। यो त त्यो बाल झरेर बेसरी बाल झर्छ भने मात्रै मिलाए हुन्छ, नत्र नमिलाए पनि हुन्छ। यो हप्तामा दुई बार लगाउनु होला, बेलुका लगाएर सुत्नु होला। केहीले बान्ने, टाउकोमा सिरानीमा तेल लाग्छ, त्यही हुँदाखेरि बेलुका लगाएर सुत्ने, बिहान के अरे धुने, स्याम्पूले धुनुहोस्। अनि आगो धिमे गरेर पकाउने हो, यो ठुलो आगोमा पकाउने होइन, धिमे आगो गरेर पाक्न पर्यो, जल्न भएन, एकदम पाक्न पर्यो। धिमे आगो गरेर यसरी चलाइराख्नुपर्छ। यसरी बिहान उठेर लगाउने टाइम मिल्दैन दिनमा भन्नुहुन्छ भने दिनमा लगायो भने नि 3 घन्टा राख्नु पर्यो। बरु चाहिँ बेलुकै लगाएर सुत्नुहोस्, भातसात खाएर सुत्ने बेलामा लगाएर मजाले मालिस गरेर सुत्नुहोस्। भोलि बिहान आफ्नो नुहाइ धुवाइ काम काज गरेर नुहाइ धुवाइ गरेर यो तेलले खुब मालिस गर्नुहोस्। फेरि यो तेल लगाएर सुतेर अनि फेरि उठेर नुहाउनेको बादमा फेरि आफ्नो मजाले नुहाइ धुवाइ गरेर आफूले के तेल लाउनुहुन्छ त्यही तेलले अलिअलि मालिस, जरा जरामा मालिस गरिदिनुहोस्। तेल एक हप्ता, एक महिना, 2 हप्ता, एक हप्तामा हजुरको धेरै फरक पर्छ, 2 हप्तामा त झर्दै झर्दैन, तेस्रो हप्तामा त हजुरको बालले आफ्नो काम देखाएको हुन्छ, हजुरको मेहनतको फल देखाएको हुन्छ। हजुरहरूको यो बालको लागि मैले बनाउँदैछु, देखाउँदैछु। म आफ्नो लागि सधैँ बनाएको मान्छे, पाकिसक्यो। अब मैले 24 घन्टा राख्नु पर्यो। 24 घन्टा राख्दाखेरि भोलि मैले प्याकिङ गरेको देखाउँछु हजुरहरूलाई। यो फलामको यो कालो आइरन आउनु पर्यो यहाँ, त्यही भएर राख्नु पर्यो, तातो खनाउनु नि भएन। कसरी पाकेको भन्नाले यी पाकिसक्यो। अब यो एकदम पाक्यो। 10 मिनट जति मैले पकाएँ, एकदम धिमी आँचमा राम्रै पकाएँ मैले। यो झाँस निक्ल्यो तोरीको तेलको, अब झाँस निक्लन्छ। अब यसरी राखिदिएपछि यो स्यामस्यामै हराउँछ। यो पाक्यो। अब यो डर्नु भएन, यो ऊहरू हाम्रो हालेको मसलाहरू एकदम डराल्नु भएन। पाक्यो, एकदम पाक्यो। मैले ढाकेर राख्छु, भोलि मात्रै हेर्छु मैले। अब प्याक गरेको हजुरहरूलाई देखाइदिन्छु। यो मैले बेलुका बनाएको तेल हो, हिजो हजुरहरूलाई भनेको। यो नमिलाए नि हुन्थ्यो, यो धेरै कपाल झरेको हुनको कारणले यो मैले भिटामिन ई मिलाएको छु। तेल धेरै छ, त्यही भएर दुईटा दुईटा हाल्दैछु। यो एक महिनाको लागि हो। यी हेर्नुहोस्, यो पहिल्यै हाल्ने होइन, पहिल्यै पकाउने होइन, यो पछि हालेर के अरे उ गरिदिनुपर्छ। यी हेर्नुहोस्, यति राम्रो तेल बन्यो। अब यो हाम्रो टाउकोमा लाउनको लागि, मालिस गर्नको लागि, झरेको कपाल उठ्छ, खाली जग्गा नि बाल आउन सुरु हुन्छ। यो सबै घरमा घरेलु उपाय हो हाम्रो बालको लागि। कहीँ जानु पर्दैन, तेल लाउनु पर्दैन, ऊ अर्को तेल कालो पनि लाउनु पर्दैन। एउटा दुईवटा फुलेको बाल भए पनि त्यति फुल्छ, अरू फुल्दैन, त्यो पनि कालो हुन्छ। मैले अब हाल्दैछु। काँचको बट्टामा हाल्नुहोस्, यी काँचको बट्टा ल्याउनु, सफा गरेर एकदम राम्रो काँचको बट्टामा हुन्छ, धेरै दिन रहने पनि काँचकै बट्टामा राम्रो हुन्छ। यसरी एकदम राम्रो तेल, आफ्नो घरेलु तेल बनाएर आफूले लगाउने। नुहाउने भन्दा पहिला 3 घन्टा, बिहान लगाउनु भएको छ भने 3 घन्टा राख्नुहोस्। बेलुका लगाएर सुते झन् राम्रो। बाल बान्नुहोस्, यो मालिस गरेर मजाले बाल बाँधेर सुत्नुहोस्। बिहान आफ्नो मजाले आफ्नो कामसाम गरेर नुहायो आनन्दै। एकदम आफ्नो बालको लागि राम्रो, एकदम राम्रो तेल मालिस गर्ने। यो कालो लगाउन नि पर्दैन, यसैमा छ सबै थोक। बालमा नि ज्यान आउने भयो, केमिकल केही छैन यसमा, सबै दबाईकै तौरमा छ यो सबै घरेलु। अझै जसले लाए नि हुन्छ, लोग्ने छोरा आइमाई जसले लाए नि हुन्छ। र नानी बाबुहरूलाई बनाउनुहुन्छ भने म बनाएर नि भनौँ ल। मेहदी नहाल्नु सानो सानो बाबाहरूलाई, सानो नानीहरूलाई, 20-22 को पुगेकाहरूलाई त लगाइदिए हुन्छ। यो सानो बच्चाहरूलाई मेहदी हालेर नबनाउनु, अरू चिज सबै हालेर, त्यही हालेको चिज त्यो मेहदी हटाएर अरू जम्मै हालेर बनाइदिए हुन्छ। पातलो बाल भयो भने बाक्लो आउने भयो। यसलाई यो एक हप्ताको लागि हप्ता एक महिना लगाउनुहोस्, एक महिना लगाएपछि बल्ल यसको राम्रो रिजल्ट आउँछ। यो होइन कि एक हप्ता लाएर मलाई यस्तो भएन उस्तो भएन, त्यो त एक हप्तामा त केही रिजल्टै आउन्न। एक महिना लगाएर देख्नुहोस्, हजुरको 2 हप्तामै कपालले थाहा गर्छ, मोटोपन आउँछ, सिल्की आउँछ, बाक्लो आउँछ, एकदम लामो हुन्छ कपाल, एकदम राम्रो आउँछ, चाया हुन दिन्न यसले। अरू हामीलाई के चाहियो र, कपाल नझरे भयो, चाया हुन नपरोस्, त्यही हो हामीलाई। ल यही हेर्नुहोस् घरेलु दबाई, अब बालखाहरूलाई लगाउने फेरि म बनाउँछु। अनि यसले म अहिले यहाँ लगाउँछु, मैले लगाउँछु यो फेरि तारेर यसले मालिस गर्छु मैले। यो बुझ्नुभयो कि बुझ्नु भएन? राम्रोसित बुझ्नुभयो भने मलाई कमेन्ट गर्नु, राम्रो लाग्छ नराम्रो लाग्छ जे पनि लाग्छ हजुरहरूले भन्नुहोस्।